आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको भिडियोमा। दर्शकवृन्द, हामी कन्टिन्यू रूपमा लगातार रूपमा ऐतिहासिक विषयवस्तुहरू र भूगोलहरूलाई देखाउने क्रममा आज फेरि हामी रोल्पामा रहेको रातामाटा टेलिफोन टावरतर्फ हामी अगाडि बढिरहेका छौँ। विशेष गरी २०५८ साल मंसिर २३ गते यस ठाउँमा रहेको टेलिफोन टावर सुरक्षार्थ नेपाली सेनाको टुकुडीमाथि जनमुक्ति सेनाले हमला गरेको थियो। यस ब्यारेकमा, यो टेलिफोन टावर सुरक्षार्थ बसेको ब्यारेकमाथि रहेको सानो सेनाको त्यो फौजमाथि आक्रमण गर्दा यसरी तलबाट माथितिर उक्लनु परेको थियो। त्यो चुट्टीमा तपाईँले देख्न सक्नुहुन्छ, चुट्टीमा रहेको नेपाल टेलिकमको टावर छ। भूगोल अत्यन्तै अप्ठ्यारो छ। यो पश्चिमी बेल्टको भूगोल तपाईँले देख्नुहुन्छ, जङ्गल र अत्यन्तै टपमा माथि चुट्टीमा डाँडोमा चाहिँ टावर छ। त्यहाँ चाहिँ नेपाली सेनाको एक टुकुडी बसेको थियो, सानो नफरी, यस टेलिफोन टावर सुरक्षार्थ। र यसै स्थानमा चाहिँ जनमुक्ति सेनाहरू तल तलतिरबाट मासतिर उक्लेर चारैतिरबाट एकैपटक हमला गर्नु परेको थियो होला। र त्यहाँ हमला गर्दै गर्दा नेपाली सेनाले जनमुक्ति सेनालाई पराजय गरेको थियो। २०५८ मंसिर २३ गते राति गरिएको जनमुक्ति सेनाद्वारा यस टेलिफोन टावर सुरक्षार्थ बसेको नेपाली सेनाको टुकुडीमाथि, एक नफरीको टुकुडीमाथि आक्रमण गर्दा जनमुक्ति सेना त्यहाँ चाहिँ असफल हुनु परेको थियो। र भूगोल चाहिँ यस्तो छ, जमिनी दृश्य आज हामी तपाईँलाई देखाउनको लागि हामी अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, जङ्गलको बाटो उकालो चढ्नुपर्ने, चारैतिरबाट माथि बढ्नुपर्ने अवस्थाको रहेछ। र यिनै भूगोल र यिनै बाटा, यिनै जङ्गलका यी गोरेटाहरूबाट जनमुक्ति सेना अगाडि बढ्नु परेको अवस्था रहेछ। यहाँ हामी तपाईँलाई निरन्तर रूपमा भिडियो गर्दै हामी देखाउनेछौँ। दर्शकवृन्द, हामी टावरको नजिक नजिक पुगिसकेका छौँ। त्यस रिले स्टेसन, यो रोल्पाको रातामाटामा रहेको नेपाल दूरसञ्चारको रिले स्टेसन, जहाँबाट कर्णाली प्रदेशका विभिन्न अन्य टावरहरूमा यहाँबाट प्रसारण रिले हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। र यो पहिलेदेखिको पुरानो नेपाल दूरसञ्चारको टावर रहेको छ। र यस टावरमा रहेको नेपाली सेनाको टुकुडीमाथि जनमुक्ति सेनाले २०५८ मंसिर २३ गते तत्कालीन युद्धकालमा चलेको द्वन्द्वको क्रममा आक्रमण गरेको थियो। त्यस टेलिफोन टावर सुरक्षार्थ बसेको नेपाली सेनाको एक नफरी टुकुडीमाथि। र यसरी भूगोल प्रयोग गर्दै उकालो चढ्दै जनमुक्ति सेना अगाडि बढेको थियो। दर्शकवृन्द, हामी देख्न सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ, हामी मासतिर अगाडि बढिरहेका छौँ। हामी टावर भएको स्थानतर्फ, त्यस रातामाटा टावरको नजिक नजिक आइपुगेका छौँ। यति बेला उकालो छ भूगोल, उकालो चढ्नुपर्ने छ बाटोहरू, र जनमुक्ति सेनाहरू चारैतिरबाट यसरी उकालो चढ्दै अगाडि बढ्दै त्यस टावर, त्यस टेलिफोन स्टेसन, रिले स्टेसनतर्फ बढ्नु परेको थियो होला। यो तपाईँले देख्न सक्नुहुन्छ, आकलन तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, हामी अनुमान गर्न सक्छौँ यस्तो प्रकारको भूगोल छ। अब हामी नजिकै पुगिसकेका छौँ त्यस रिले स्टेसन, नेपाल दूरसञ्चारको रिले स्टेसनतर्फ, त्यस टावर, टेलिफोन टावरतर्फ हामी बढिसकेका छौँ। हामी दक्षिणतिरको भूभागबाट, हामी दलसिंहेतर्फबाट रातामाटा, राेल्पाकाे रातामाटा त्यस नेपाल दूरसञ्चारको रिले स्टेसनतर्फ अगाडि बढेका छौँ भन्ने अबको केही मिनटमा हामी त्यस टावरतर्फ हामी पुग्नेछौँ। टावर भएको स्थानतर्फ रातामाटामा भूगोल यस्तो छ दर्शकवृन्द, यस्तो ठाडो उकालो सिधै मासतिर जनमुक्ति सेनालाई बढ्नु परेको अवश्य पनि त्यो अवस्था थियो होला। यो भूगोललाई हेर्दाखेरि यसरी उनीहरू बढ्दै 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 घेरा कस्दै चारैतिरबाट जानु परेको अवस्था पक्कै पनि थियो। यो किनभने यहाँको भूगोलको बनावटलाई हेर्दा हामी आकलन गर्न सक्छौँ, अनुमान लगाउन सक्छौँ दर्शकवृन्द। यसरी हामी चाहिँ निकै नै सकसका साथ हामी हिँड्दै भिडियो गर्दै जाँदा पनि हामीलाई गाह्रो परिराखेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, यो हो रातामाटा, राेल्पाकाे रातामाटा नेपाल टेलिकमको रिले स्टेसनको दक्षिणतिरको भूभाग र ओडारहरू देखिराखेका छन्। ठाडो भूगोल छ, अप्ठ्यारो भूगोल छ, सिधै टाउको र छाती उठाएर अगाडि बढ्नुपर्ने अवस्थाको रहेछ त्यस जनमुक्ति सेनालाई। तपाईँले देख्न सक्नुहुन्छ दक्षिणतिरको यो भूभाग यो प्रकारको ढुङ्गाको आडहरू लिएर लड्नु परेको थियो होला।
पक्कै पनि, किनभने त्यस्तै छ जमिन। हामी दक्षिणतिर यस रातामाटा टावरको यस दक्षिणी भेगमा आइपुगेका छौँ यति बेला भनेर देख्न सक्नुहुन्छ दर्शकबिन। यी भागबाट बढेको र यस्तो यस्तो ठाडो भूगोलबाट मासतिर जनमुक्ति सेनालाई उक्लनु परेको भूगोल हामी दृश्य देख्न सक्छौँ दर्शकबिन। यो अहिले 24औँ वर्ष पछाडि यस स्थानमा तपाईँलाई त्यति बेलाको घटनाका भूगोलहरूलाई देखाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ। ठाडो, निकै नै ठाडो छ। हामी अहिले दक्षिणतिरबाट यस रातामाटा टावरको दक्षिणतिरबाट हामी पूर्वी दक्षिण भेगतिर प्रवेश गर्दैछौँ। गर्दै गर्दाखेरि धेरै अप्ठ्यारो प्रकारको हामीले महसुस गरेका छौँ। त्यति बेला जनमुक्ति सेना यसरी मासतिर जानु परेको थियो भने माथि चाहिँ यस टेलिफोन टावरलाई सुरक्षार्थ नेपाली सेनाको टुकडी चाहिँ एकदमै सुसज्जितका साथ हतियारले बसेको थियो र यसरी उकालो चढ्दै यहाँ भएका काँडे तार, रोलिङ तारहरूलाई क्रस गर्दै पार गर्दै ऊ माथि बढ्नु परेको अवस्था पक्कै पनि थियो होला। यसरी तलतिरबाट आउनु परेको भूगोल रहेछ। त्यस कारणले पनि नेपाली सेनालाई अनुकूल र जनमुक्ति सेनाको लागि प्रतिकूल भूगोल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जित चाहिँ नेपाली सेनाको थियो र नेपाली सेनाले जनमुक्ति सेनालाई पराजय गरेको इतिहास सर्वविदितै छ दर्शकवृन्द। अहिले हामी 22औँ 24औँ वर्ष पछाडि तपाईँहरूको समक्ष यसरी यी दृश्यहरूलाई कैद गर्दै यो ऐतिहासिक ठाउँमा हामी यसको मुख्य गेटतर्फ प्रवेश गर्दैछौँ दर्शकवृन्द। तुलनात्मक रूपमा यो पश्चिमी भाग, दक्षिणको भागभन्दा पश्चिमतिरको भाग, यो मुख्य प्रवेशद्वार चाहिँ अलि सहज रहेछ। यहाँनिर चाहिँ सिधा चौर परेको भूभाग रहेछ भनेदेखि दक्षिणतिरको भूभाग चाहिँ निकै नै अप्ठ्यारो देखिन्छ दर्शकवृन्द, कुनै पनि सेनाको लागि लडाइँ गर्नको लागि, किनभने तपाईँले देख्न सक्नुहुन्छ, आकलन गर्न सक्नुहुन्छ। यी दृश्यहरूलाई हेर्दै गर्दा हामी सिधै पूर्वी भागमा छौँ। यस टेलिफोन टावर रातामाटामा रहेको नेपाल दूरसञ्चारको यो रिले टावर, यो रिले स्टेसनको पूर्वी भेगमा छौँ भनेदेखि यहाँनिर चौर रहेको छ। पारतिर केही साना टावरहरू पनि रहेका छन् र यस्तो प्रकारको दृश्य छ। त्यहाँ चाहिँ माथि टपमा र यसको चारैतिर सेना चाहिँ आफ्नो बङ्कर र ट्रेन्चका साथ सुसज्जित भएर सुरक्षार्थ बसेको थियो र त्यसै सेनालाई हमला गर्नको लागि, आक्रमण गर्नको लागि जनमुक्ति सेना यहाँ आएको थियो। २०५८ मंसिर 23 गते यस ठाउँमा आएर उसले हमला गर्दा यहाँ चाहिँ जनमुक्ति सेना पराजय भएको थियो। भूगोल अत्यन्तै अप्ठ्यारो छ। यो पूर्वी भेग चाहिँ अलि तुलनात्मक रूपमा धेरै सहज छ, तर यो उत्तरपट्टिको उत्तर पूर्वी भेग पनि अप्ठ्यारो छ। तलतिरबाट माथितिर बढेको यो चुट्टीमा रहेको यस टेलिफोन टावर सुरक्षार्थ बसेको सेनामाथि हमला गर्दा यहाँ चाहिँ थुप्रै जनमुक्ति सेनाका लडाकु कमान्डरहरू यहाँ उसले गुमाउनु परेको थियो र तहस नहस भएर रिट्रिट हुनु परेको अवस्था थियो। त्यो इतिहासमा सम्पूर्णलाई जगजाहेर नै छ। यो प्रकारका दृश्यहरू छन्। तलतिर जङ्गल, रुखहरू, खर्सुका रुखहरू रहेका छन्। यस्तो यस्तो भूभागबाट उनीहरू अगाडि बढ्दै हमला गर्नको लागि यस टेलिफोन टावर सुरक्षार्थ बसेको सेनाको एक नफरी टुकुडीमाथि हमला गर्नलाई सयौँको सङ्ख्यामा जनमुक्ति सेना आएर हमला गर्दा पनि असफल भएको थियो। कारण यो भूगोल सेनाको लागि अत्यन्तै अनुकूल, यस भूगोलले साथ दिएको र जनमुक्ति सेनाको लागि यो प्रतिकूल अप्ठ्यारो भूगोल रहेको, माथि टाउको र छाती सिधै देखाएर आउनुपर्ने, गोली चलाउनको लागि पनि र माथिबाट हानेका बमहरूले, ग्रेनेडहरूले सिधै असर गर्ने प्रकारको यो भूगोल रहेछ। हामी अहिले प्रवेश मुख्य द्वारतिर पूर्वी भेगमा छौँ। यहाँनिर चाहिँ केही नेपाली सेनाका एक दुईजना जवानहरूको शहादत भएको थियो भन्ने कुरा हामी चाहिँ विभिन्न भिडियोहरू मार्फत बाट हामी सूचना प्राप्त गर्न सक्छौँ र यो यस्तो प्रकारको रहेको छ यो भूगोल चाहिँ। यो त्यति बेलाको सेना बसेको भूगोल, लडेको ठाउँ, यो उत्तरतर्फको, उत्तर पूर्वीतर्फको भूगोल आर्क यस्तो प्रकारको छ। रातामाटा, राेल्पाकाे रातामाटा टेलिफाेन टावर सुरक्षार्थ बसेको नेपाली सेनाको विजय भएको ठाउँ। यी सम्पूर्ण रोल्पाका विभिन्न गाउँ, डाँडा, पहाड र पूर्वी भेगमा रहेका धौलागिरी ती हिमालयका श्रृङ्खलाहरू, श्रेणीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अत्यन्तै टपमा रहेको छ। यो भूगोल रातामाटा टेलिफोन टावर र जहाँबाट रुकुम र रोल्पाका झन्डै झन्डै धेरैजसो ठाउँ र बस्तीहरू हामी देख्न सक्छौँ यहाँबाट। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै उपयुक्त स्थान रहेको छ। यहाँ लडाइँ लडेको नेपाली सेनाले यहाँ विजय हासिल गरेको थियो यस उपयुक्त स्थानबाट। यस्तो प्रकारको अप्ठ्यारो भूगोल छ, कुनै पनि प्रतिद्वन्द्वी सेनाको लागि यहाँ कब्जा गर्नलाई आउनको लागि अत्यन्तै प्रतिकूल छ भने यहाँ बसेको सेनाको लागि अत्यन्तै अनुकूल रहेको छ। यस्तो प्रकारको दृश्यहरू छन् दर्शकवृन्द। यो अहिलेको नेपाल टेलिकमको टावरको यो भित्रको भूभाग र अहिले यहाँ चाहिँ सोलरका प्यानलहरू, ठुला ठुला प्यानलहरू पावर सप्लाईको लागि, यो रिले स्टेसनको लागि पावर सप्लाई गर्नलाई यसरी राखिएको छ भने यो दक्षिणतिरको भूगोल माथिबाट तलतिर हेर्दा यस्तो देखिन्छ। सिधै तलतिरबाट माथितिर उक्लनलाई पनि गाह्रो, माथि तलबाट माथितिर हान्नलाई पनि गाह्रो र माथिबाट यसो सामान्य हाम्रो जनमानसबाट सोच्दाखेरि ढुङ्गाले लडाएर पनि जित्ने खालको भूगोल मिलेको चुट्टी। यहाँ चाहिँ सेना आफ्नो अत्याधुनिक हतियारसहित यहाँ चाहिँ आफ्नो उसले बङ्कर र ट्रेन्चका साथ सुरक्षा अब्स्टकलहरूका साथ ऊ बसेको थियो। यहाँनिर सानो पोखरी रहेछ, यतापट्टि डिभाइसहरू रहेका छन् टेलिफोन दूरसञ्चारका, सायद काम नलाग्ने भएर होला तलतिर फालिएको छ। यो उत्तर पूर्वी भेगको भूगोल रहेको छ। यो एकदमै टपमा हामी प्रवेश गर्दैछौँ यति बेला, जहाँबाट नेपाली सेना जनमुक्ति सेनाको विरुद्धमा उसले आफ्नो गोली चलाएको थियो, बमहरू प्रहार गरेको थियो, किनकि जनमुक्ति सेना यहाँ सहजै हामी कब्जा गर्न सक्छौँ भन्ने आकलन गरेर आएको थियो। तर उसले गरेको योजना अलि सफल हुन सकेन। त्यसरी यस ठाउँमा बसेको सेनाको विरुद्धमा आएको जनमुक्ति सेना, सयौँको सङ्ख्यामा आएको जनमुक्ति सेनालाई यस भूगोलले साथ दिएको थिएन र भूगोल र यहाँ बसेको सेना अत्यन्तै मिलेर बसेको यो स्थानबाट लडेको नेपाली सेनाको विजय जित हासिल भएको थियो। जित चाहिँ नेपाली सेनाको हातमा परेको थियो। यस ऐतिहासिक यो भूगोलमा लडिएको लडाइँमा २०५८ मंसिर 23 गते अहिले हामी एकदमै टपमा आइपुगेका छौँ। यहाँनिर चाहिँ यहाँ यस रेलवे स्टेसनका सुरक्षाकर्मी हुनुहुन्छ र यो प्रकारको हामी दृश्य ल्याउनको लागि तपाईँले देख्न सक्नुहुन्छ यो पश्चिमतिरका दक्षिणतिरका भूभागहरू। र यसरी हामी चाहिँ रातामाटाको टेलिफोन टावर सुरक्षार्थ बसेको नेपाली सेनाको एक नफरी टुकुडी जनमुक्ति सेना, तत्कालीन जनमुक्ति सेना २०५८ मंसिर 23 गते यस ठाउँमा लडेको थियो। दुई सेनाबीच यहाँ भिडन्त हुँदा यस ठाउँमा जनमुक्ति सेना आक्रमण गर्न आउँदा अत्यन्तै खरो र दह्रो प्रकारले नेपाली सेना आफ्नो सिप, आफ्नो कौशल, आफ्नो पेसागत क्षमता उसले प्रदर्शन गरेको थियो। यहाँ आफूसँग भएको हतियारलाई उसले अत्यन्तै बहादुरी साथ र चतुर साथ प्रयोग गरेर जनमुक्ति सेना यस ठाउँमा जाइ लाग्न आएको सेना जनमुक्ति सेनालाई उसले प्रहार गरेर पराजय गरेको थियो भने उसले यस ठाउँमा यस टेलिफोन टावरलाई सुरक्षा गरेर आफू पनि सुरक्षित रहेर आफूसँग रहेको हतियारहरू सुरक्षित राखेर आफ्नो वीरता प्रदर्शन गरेर नेपाली सेनाको छवि उच्च पारेको थियो यस ठाउँमा। यो इतिहासमा घटेको घटना हो दर्शकवृन्द। आज हामी 24औं वर्ष पछाडि यस ठाउँमा आएर तपाईँलाई यस 24औं वर्षगाँठ जस्तै भनौँ एउटा यस ठाउँमा लडिएको ऐतिहासिक एउटा यो मोर्चाको दृश्य तपाईँहरूलाई हामीले देखाइराखेका छौँ दर्शकवृन्द। यसरी यो पछिल्लो अवस्थामा तपाईँलाई हामीले यहाँ आएर यस राेल्पाकाे रातामाटा टावरमा लडेको सेना कसरी बसेको थियो, भूगोल कस्तो छ त भन्ने कुरो चाहिँ तपाईँलाई देखाइराखेका छौँ। चारैतिर जङ्गल रहेको छ, यो एकदमै माथि चुट्टीमा मिलेर बसेको छ। यहाँबाट चारैतिर सहजै अब्जर्भेसन गर्न सक्ने भूगोल रहेको छ र यहाँबाट यसरी बहादुरताका साथ नेपाली सेना लडेको थियो जनमुक्ति सेनाको विरुद्ध र उसले जित आफ्नो हातमा पारेको थियो। जनमुक्ति सेनाहरू यस ठाउँमा उक्लनलाई निकै नै कठिन र गाह्रो भूगोल रहेछ, अत्यन्तै अत्यन्तै गाह्रो भूगोल रहेछ। चारैतिर भिर, जङ्गल, ठाडो उकालो, सिधै माथि उक्लनु पर्ने खालको भूगोल रहेछ, जसको कारण जनमुक्ति सेनालाई अत्यन्तै बाधा पुगेको रहेछ। यो प्रकारको छ हेर्नुहोस् दक्षिणतिरको भूगोल। माथि टपबाट तलतिर हेर्दाखेरि सिधै ढुङ्गाले हानेर पनि, ढुङ्गा लडाएर पनि जित्ने खालको हामी जनसाधारणको हिसाबबाट हेर्दाखेरि सेनाले ढुङ्गा लडाउने कुरा त भएन, उसले त आफ्नो हतियार नै प्रयोग गर्छ प्रभावकारी तरिकाले। तर हामीले सामान्य आकलन गर्दाखेरि हाम्रो जनसाधारण दिमाग र मन मस्तिष्क र सोचबाट हेर्दाखेरि एकदमै माथि टपमा रहेको, तलतिर अप्ठ्यारो ठाडै तलतिर सानो ढुङ्गा माटो पनि लडेर गुडेर तलतिर जान सक्ने अवस्थाको भूगोल छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो पश्चिमतिर, यो ब्यारेकको पश्चिमतिर, रातामाटा ब्यारेकको पश्चिमतिरको भूगोल झनै अप्ठ्यारो छ, जहाँ चाहिँ ओडारहरू, ठुला ठुला चट्टानहरू छन्, जहाँबाट लडियो भनेदेखि सिधै तल खोलामा पर्न सक्ने, 300, 200, 300 मिटर तल झर्न सक्ने खालको, झर्ने खालको भूगोल रहेको छ। त्यो पारिपट्टि पनि चुट्टीहरू रहेका छन्, जहाँबाट सायद जनमुक्ति सेनाका कमान्डरहरूले रेकी गरेको हुनुपर्छ यस ब्यारेकलाई आक्रमण गर्नु पूर्व, किनभने त्यस्ता प्रकारका भूगोल र जङ्गलहरू रहेका छन्। यो प्रकारको आर्क जस्तो रहेको छ, जहाँबाट नेपाली सेनाले आफ्ना हतियारहरू परिचालन गरेको हुनुपर्छ भन्ने हामी आकलन गर्न सक्छौँ। यद्यपि गर्यो गरेन, तर हाम्रो आकलन यो प्रकारको पश्चिम भेगको यो दृश्य छ। दर्शकबिन, रातामाटा रिले स्टेसनमा रहेको त्यति बेला लडेको सेना यस्तो भूगोलबाट लडेको थियो भने जनमुक्ति सेनाहरू यस्तो भूगोलमा उक्लिनु परेको थियो। यो प्रकारको तलतिरको अप्ठ्यारो भूगोल छ। यहाँबाट लडिएको खण्डमा यहाँ चाहिँ वास्तवमै बाँदर लड्ने भिड भनिन्छ, त्यस्तै प्रकारको भिड रहेको छ। रुखहरूले गर्दाखेरि त्यस्तो देखिँदैन, तर तल चाहिँ निकै नै तलसम्म पुग्ने खालको भूगोल रहेको छ लडिएको खण्डमा। यो टपमा एकदमै चुट्टीमा सानो भूभागमा यसरी रेजिस्ट्रेसन टावरहरू, यसरी डिभाइसहरू फिक्स गरिएको छ। यहाँबाट कर्णाली प्रदेशका विभिन्न नेपाल दूरसञ्चारका अन्य स्टेसनहरूमा यहाँबाट सञ्चार यहाँबाट रिले गरिन्छ भन्ने कुरो छ। र यसरी यो उत्तर पश्चिमको भूभाग रहेको छ। यसरी यहाँबाट चाहिँ उसले नेपाली सेनाले आफ्ना हतियारहरू प्रहार गर्ने गरेको थियो होला, किनभने यसै ठाउँमा रहेर लडिएको थियो भन्ने मैले कुनै यस ठाउँमा लड्नुभएका त्यति बेलाका जमदार ज्यूले, जमसाबले दिएको इन्टरभ्यू सुनेको छु कुनै च्यानलमा। र एकदमै चुट्टीमा थियो, ओडार थियो, उतातिर सानो भूगोल थियो र हाम्रो लागि अनुकूल जस्तै थियो। यद्यपि यदि विद्रोही पक्षले 81 खसालेको खण्डमा चाहिँ सम्पूर्ण फौज यहीँ ध्वस्त हुने खालको भूगोल थियो, तर त्यो नेपाली सेनाको लागि अनुकूल पनि थियो, प्रतिकूल पनि थियो। यदि विद्रोहीलेहरूले सही टार्गेट गरेर, सही निशाना गरेर यस ठाउँमा लङ रेन्जका बमहरू खसालेको खण्डमा सम्पूर्ण हाम्रो फौज नै ध्वस्त भएर तहसनहस हुने खालको भूगोल थियो भनेर उहाँले भन्नुभएको थियो। र ती आज आफै हामी प्रत्यक्ष यस ठाउँमा आएर हेर्दा वास्तवमै त्यस्तै भूगोल देखिएको छ। यस ठाउँमा रहेको सेनालाई आक्रमण गर्न आउने प्रतिद्वन्द्वी सेनाको लागि भूगोल यस ठाउँमा आउनलाई निकै नै अप्ठ्यारो छ र यस ठाउँमा रहेको सेनाको लागि पनि यदि लङ रेन्जको कुनै बम खसिएको खण्डमा, खसालिएको खण्डमा पनि त्यसले अत्यन्तै धेरै नराम्रो प्रकारले यसलाई ध्वस्त पार्न सक्ने खालको भूगोल रहेछ। तैपनि यहाँबाट नेपाली सेना बहादुरपूर्वक जनमुक्ति सेनाको विरुद्धमा लडेको थियो। दर्शकवृन्द, यति बेला हामी बोलिराखेका थियौँ, तर हाम्रो प्राविधिक टेक्निकल कारणले गर्दाखेरि, हाम्रो भोइस, हाम्रो साउन्ड रेकर्ड नभएको कारणले गर्दाखेरि यति बेला मैले चाहिँ भोइस ओभर गरेर तपाईँहरूलाई यहाँको सम्पूर्ण यहाँको दृश्यहरू, भौगोलिक बनौटहरूलाई एक्सप्लेनेसन गरिराखेको छु। जस्तो हामीले यहाँ देखेका थियौँ, हामीले यहाँबाट रेकर्ड गरेका छौँ, तिनै कुराहरूलाई आधार मान्दै मैले यसरी भोइस रेकर्ड गरेर तपाईँलाई चाहिँ यहाँबाट यहाँको सम्पूर्ण भौगोलिक दृश्यहरूको बारेमा भनिराखेको छु। दर्शकवृन्द, सानो चुट्टी छ क्यामेरामा, यहाँ वरिपरिको भूगोल पनि अटाइ देख्न सकिराखेको छैन। हामीले पारिपारिको डाँडाहरू देखिराखेका छौँ यहाँनिर कुरा गर्दै गर्दा, किनभने एकदमै सानो थोरै चुट्टीमा चाहिँ सानो क्षेत्रफल छ र त्यही नै क्षेत्रफलहरूमा बसेर नेपाली सेना जनमुक्ति सेनाको विरुद्धमा लडेको थियो। उसले आफ्नो कौशलता, पेसागत क्षमता, सिप उसले प्रदर्शन गरेको थियो भने जनमुक्ति सेनाको आकलन पनि हामीले कम मान्न सकिँदैन। यस्तो अप्ठ्यारो भूगोलमा रहेको सेनाको विरुद्धमा जाइ लाग्नको लागि आक्रमण गर्न आउनु भनेको साहस चाहिँ एकदम मूर्खतापूर्वक देखाएको मान्न सकिन्छ। दर्शकवृन्द, अहिले आएर हामी सामान्य जनमानसको दृष्टिकोणबाट हामी कुरा गर्दै गर्दाखेरि अत्यन्तै मिलेको भूगोल छ, चारैतिर देख्न सकिन्छ। यहाँबाट लिबाङसम्म पनि देख्न सकिन्छ। सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणका भूगोलहरू र सम्पूर्ण कुराहरू हामीले चाहिँ यहाँबाट अब्जर्भ गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ठहर रहेको छ। चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, पारतिर रहेका डाँडा काँडा गाउँ बस्तीहरू छन्। यहाँबाट बाइनाकुलर लगाएर हेऱ्यो भनेदेखि सहजै त्यहाँ चाहिँ मुभमेन्टहरू कैद गर्न सकिन्छ, अब्जर्भ गर्न सकिन्छ। यो रहेको छ बागलुङतर्फका, पूर्वीतर्फका, पूर्वी उत्तरी बेल्टका यी हिमालय श्रृङ्खलाहरू, हिउँले ढाकिएका हिमालयन रेन्जेसहरू रहेका छन्। हामीले हाम्रो क्यामेरामा जुम इन गर्दाखेरि यसरी देखिएका छ। तलतिरका पहाडहरू भने माथितिरका ती हिमालका श्रृङ्खलाहरू यसरी रहेका छन्। यो रह्यो रुकुमतर्फको भूभाग, रुकुम पश्चिमको भूभागहरू यस्तो प्रकारका रहेको देख्न सकिन्छ। राेल्पाकाे रातामाटा टावरबाट टेलिफोन टावर, नेपाल सरकारको नेपाल दूरसञ्चारको रिले स्टेसन, जहाँ चाहिँ २०५८ सालमा जनमुक्ति सेनाले यस टेलिफोन टावर सुरक्षार्थ बसेको नेपाली सेनामाथि हमला गर्नलाई आएको थियो र ऊ असफल भएको थियो। यस्तो प्रकारको भूगोलबाट ऊ माथि उक्लेको थियो। दर्शकवृन्द, अत्यन्तै अप्ठ्यारो, अत्यन्तै कठिन र सानो चुट्टी र तलतिर धेरै भिरालो अप्ठ्यारो भूभागबाट जनमुक्ति सेना माथितिर उक्लिँदै गर्दाखेरि ऊ असफल भएको थियो। उसको हमलामा शाही सेना, तत्कालीन शाही सेना र नेपाली सेनाको विरुद्धमा, र जित चाहिँ नेपाली सेनाको हातमा परेको थियो। जित चाहिँ नेपाली सेनाको पोल्टोमा थियो र जसले गर्दाखेरि नेपाली सेनाको केही साहस र शान बढेको पक्कै थियो होला। यस ऐतिहासिक ठाउँमा लडाइँ लड्दाखेरि विजय हासिल गर्दा यस्तो प्रकारको भूगोलबाट लड्दाखेरि दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो क्यामेरामा यहाँनिरको वरिपरिको भूगोल पनि देखिएको छैन, किनभने यो अत्यन्तै सानो टापु छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, सानो चुट्टी छ टपमा, एकदमै टपमा। यो राेल्पाकाे रातामाटामा रहेको रिले स्टेसन टावरमा लडिएको लडाइँको भूगोललाई कैद गर्दा यो रहेको छ उत्तरतिरको भूगोल। यसरी जनमुक्ति सेनाहरू सिधै माथि आएको हुनुपर्छ र माथिबाट नेपाली सेनाले सिधै तलतिर ताकी ताकी प्रहार गरेको हुनुपर्छ। पक्कै पनि यो भूगोलको बनावट र दृश्यले त्यही नै हामी आकलन गर्न सक्छौँ। यद्यपि लडाइँ कसरी लडिन्छ त्यो हामीसँग अनुभव त छैन, तर हाम्रो साधारण र सामान्य जनमानस र जनसाधारण दिमाग र सोचबाट गरिने कुराहरूलाई हामीले आकलन गर्दाखेरि हेर्नुहोस् तपाईँले पश्चिमतिरको भूगोल पुरै भिरालो छ, पुरै ढुङ्गै ढुङ्गा चट्टानले बनेको छ र सिधै तल 2, 3, 400 मिटर तलसम्म झर्न सक्ने यदि लडेको खण्डमा, यहाँबाट झरेको खण्डमा भन्ने आकलन हामी गर्न सक्छौँ। यसरी यो टापुमा रहेर नेपाली सेनाले जनमुक्ति सेनाको विरुद्धमा आफ्ना सम्पूर्ण एम्युनेसनहरू प्रहार गरेको थियो। दर्शकवृन्द, ल हेर्नुहोस्, यस्तो प्रकारको छ, चट्टानहरू रहेका छन् र तल खोज रहेको छ र त्यही खोजबाट नेपाली सेनाले यस ठाउँमा पानी बोकेर लिएर उसले पिउने गर्थ्यो। उसको हरेक दिनको प्रयोजन गर्थ्यो, खाना पकाउनेदेखि भान्सा, किचन र टोयलेट बाथरुमको लागि पानी उसले त्यो तल झन्डै 1 किलोमिटर तलबाट बोकेर उकालोमा बोकेर प्रयोग गरेको थियो भन्ने यहाँका स्थानीय वासीहरूको भनाइअनुसार छ। दर्शकवृन्द, हामीले प्रत्यक्ष त्यहाँ गएर गरेको भोइस चाहिँ हामीले रेकर्डिङमा ल्याउन सकेनौँ, त्यसकारण भोइस ओभर गर्दै हामीले आफैले गरेको त्यो त्यहाँ भिडियो देखेका सम्पूर्ण कुराहरूलाई फेरि हामीले भोइस ओभर गर्दै तपाईँलाई यो समयमा हामीले देखाइराखेका छौँ। त्यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै अप्ठ्यारो भूगोल छ। यो रहेको छ रातामाटा टेलिफोन टावरमा लडिएको नेपाली सेनाको भूगोल ब्यारेक र अहिले पनि नेपाल टेलिकमको नेपाल दूरसञ्चारको रिले स्टेसन रहेको भूगोल र यहाँ चाहिँ लडिएको थियो लडाइँ नेपाली सेना र जनमुक्ति सेना बीच २०५८ मंसिर 23 गते दाङ घोराईको ब्यारेक कब्जा गरिसकेपछि त्यहाँबाट ल्याएको अत्याधुनिक हतियारहरूलाई यस ठाउँमा प्रयोग गरेको थियो जनमुक्ति सेनाले।
दर्शकबिन, हामी यति बेला रातामाटी टावरमा आइपुगेका छौँ, टेलिफोन टावर। यो भूगोल यस्तो छ दर्शकबिन, हेर्नुहोस् त, यस्तो प्रकारको रहेको छ। यहाँ चाहिँ २०५८ साल मंसिर 23 गते जनमुक्ति सेनाले यस ठाउँमा रहेको तत्कालीन शाही सेनाको नेपाली सेनाको एक नफरी फौजलाई आक्रमण गर्दा यस टेलिफोन सुरक्षार्थ बसेको यस ठाउँमा यस्तो भूगोलमा बसेको नेपाली सेनामाथि आक्रमण गर्दा जनमुक्ति सेनाहरूलाई हार बेहोर्नु परेको थियो। यस्तो भूगोलबाट आउनु परेको रहेछ। ल हेर्नुहोस्, तलतिरको भूगोल निकै कठिन छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको भूगोलबाट माथि उक्लिएर आउनुपर्ने रहेछ। त्यस कारणले चाहिँ पराजय हुनु स्वाभाविकै हो, किनभने यति कठिन भूगोल छ नि यो पश्चिम पूर्व पूर्वी उत्तर चारैतिर, अलिकति दक्षिणतिरको भूभाग चाहिँ सहज छ, अगाडिको फेस पऱ्यो त्यो, र यतापट्टि चारैतिर अन्य तीन भागतिर चाहिँ पुरै अप्ठ्यारो भूगोल रहेछ। यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै ओढार रहेको छ, तलतिर चट्टान छ। यहाँबाट मान्छे लड्यो भनेदेखि तलै खोला नै पुग्ने प्रकारको नबाँच्ने खालको छ। यस्तो स्थानहरूबाट, यस्तो भूगोलबाट, यस्तो आगमा शाही नेपाली सेनाको टुकुडीमाथि जाइ लाग्नलाई आउनु परेको भूगोल रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ शाही नेपाली सेनाको विजय भएको थियो र जनमुक्ति सेना, तत्कालीन जनमुक्ति सेनाले हार बेहोर्नु परेको भूगोल यस्तो छ दर्शकबिन। चारैतिर कति सुन्दर पहाडहरू छन्, रुकुम पर्यो, यतातिर रुकुम हो दर्शकबिन, यतातिर रोल्पा र यो हो रातामाटी टावर, टेलिफोन रिपिटर टावर, नेपाल सरकारको दूरसञ्चार रहेको रिपिटर टावर यस ठाउँमा छ दर्शकबिन। र यस ठाउँमा यसरी २०५८ सालमा नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा जनमुक्ति सेनाहरूका कम्पनीहरू यस ठाउँमा आएका थिए आक्रमण गर्नको लागि र यहाँ चाहिँ भीषण लडाइँ परेको थियो र रातभरि लडाइँ गर्दाखेरि गरिसके पछाडि चाहिँ यहाँ चाहिँ जनमुक्ति सेनाको हार भएको थियो, हार बेहोर्नु परेको अवस्था थियो। र हेर्नुहोस् साथीहरू, यस्तो भूगोल छ, सिधै माथि, सिधै छाती र टाउको थाप्दै गोलीमा माथि चाहिँ आफ्नो टाउको र छाती थाप्दै आउनुपर्ने खालको भूगोल भएको कारणले गर्दाखेरि अवश्य पनि त्यस्तो ठाउँमा जित हुनु भनेको चाहिँ असम्भव नै हो। यहाँ चाहिँ सानो टुकुडी बसे तापनि शाही सेनाको त्यसले चाहिँ विशेष गरेर यस ठाउँमा चाहिँ आफ्नो सम्पूर्ण कला कौशल र हतियार र आफ्नो क्षमता सिप तालिमलाई प्रयोग गर्दै विजय हासिल गरेको थियो। उसलाई यस ठाउँ, यस भूगोलले, यस रातामाटीको यो टावरको भूगोलले अत्यन्तै साथ दिएको मान्नुपर्छ। उसको लागि अनुकूल रहेको भूगोल छ। यस्तो छ हेर्नुहोस्, यहाँबाट लड्यो भने ज्यान सिधै जान्छ। यस्तो छ दर्शकबिन, तलतिर यस्तोबाट माथि आउनु परेको अवस्था रहेछ जनमुक्ति सेनाको लागि। ल हेर्नुहोस्, यो तलतिरबाट भूगोल यही होइन सर, कठिन छ है भूगोल, सेनाको लागि अति उपयुक्त होइन
हवस् सर, कठिन छ सर। सानोको लागि त धेरै उपयुक्त भइहाल्यो, धेरै।
धेरै। यस ठाउँमा अब ढुङ्गा राखेर पानीको है, पानी कहाँबाट ल्याउनु?
तर यहाँ सङ्कट भनेको सानोको लागि पानीको थियो। पानी त तल खोलैबाट बग्नुपर्छ।
यतैबाट, तलैबाट।
तल खोलो छ सर धेरै, यहाँ पनि छ अलि। अब त यो जो एक दुईवटा डरम हुन्छ त्यो त
हजुर, ए सेनाले त्यसरी बोकेर ड्रममा बोकेर पानी खाने, आफै बोक्थ्यो अथवा
उसले चाहिँ तलै त्यस्तो थियो। आफै पनि बोक्यो केही कुराहरू, कोही अब चाहिँ गाउँलेहरूलाई पनि लगायो, गाउँको मान्छेहरू पैसा दिएर।
लगायो बोक्न पैसा दिएर?
नत्र फेरि माओवादी त्यति बेला त बोक्नलाई गाह्रो, किन बोकिस् भन्ने।
त्यति बेला चाहिँ यो सङ्कटकाल लागु भर्खर भर्खर भएको थियो सर, पहिले त अब त्यस्तो थिएन।
हजुर हजुर, थिएन है पहिला।
अनि पछि चाहिँ अब सङ्कटकाल भर्खर भर्खर लागु हुने बित्तिकै चाहिँ यसलाई आक्रमण गरिसकेपछि यहाँबाट चाहिँ अब पानीको कारण देखाउँदै उठ्यो होला भन्ने लाग्छ हामीलाई।
हजुर, पछि उठ्यो यहाँबाट। हजुर हजुर,
पानीकै हो समस्या त, अरू त अब भूगोलको त यत्रो साथ दिए,
त्यही त, किनभने ठुलो फौज राख्दा धेरै पानी चाहिने, चाहिएन।
अब त्यो त चाहिँदैन,
अब के गरेर बाँच्ने, पानी बिना त बाँच्न सकिँदैन मान्छे।
बाँच्न सकिँदैन सर।
कपडा सरसफाइको कुरादेखि खानेदेखि लिएर होइन हरेक कुराहरू हुन्छ।
हो हो, धेरै धेरै कुराहरू
ए पछि यतापट्टि यहाँ तल पनि गाउँहरू छ सर, यतातिर?
यहाँ छैन सर। यता त जङ्गलै हो पुरै, अब देखिने गाउँहरू त पाल्नापट्टिका हुन्, यताको यता देखिहाल्नु भने
ए यतापट्टि त देखिहाल्यो डलसिँगे गङ्गादेव गाउँपालिका, परिवर्तन गाउँपालिका, रोल्पा सिमाना चाहिँ।
गङ्गादेव गाउँपालिका यता परिवर्तन सर, सिमाना हो गङ्गादेवको र
यो अलि पारिपट्टि त्यो डाँडो चाहिँ सिमाना त्यहाँबाट उता।
यो रुकुमको र रोल्पाको सिमाना सर। हजुर, यो पहिलेको रुङ्गा गाविस अहिले त्रिवेणी यता।
ए तिनी त्रिवेणी पहिला चाहिँ रुगा।
हजुर, रुकुमको
कस्तो यहाँहरूको आवत जावत हुन्छ, चिना परिचय आफन्त यतातिर सबै है?
कहाँ यता छ? ए सबैसँग सर। म त प्रायः चाहिँ बढी चिन्छु म रुकुमका मान्छेहरू।
त्यतापट्टि आफन्त लेनदेन त्यो चल्छ, त्यस्तो छ है।
छन् छ, छ छ छ छ त्यो रुङ्गाको रोल्पा।
हजुर, ठाउँ त यो मिलेको सुन्दर ठाउँ हो है।
एकदम सर, चौतर्फी चाहिँ है बराबर देखिन्छ, बराबर देखिन्छ यहाँबाट।
हजुर, बराबर देखिने ठाउँ के। हजुर
अब यो त अब धेरै अहिले त अब धेरै कम भइसक्यो सर योबाट लोड, नत्र त योबाट 36वटा साइड चल्थ्यो पहिले।
हजुर, यो टेलिफोन टावर
यो त यो यहाँ चाहिँ यहाँ अफ हुने बित्तिकै त कर्णाली प्रदेश त अलि अफ हो, अलि अफै हुन्थ्यो, त्यो त सेवाबाट वञ्चित हो।
अलि अफै हुन्थ्यो। ए त्यो भएर पनि नेपाली ए यहाँबाट यसले
अनि चाहिँ सल्यानको केही भेगहरू रोल्पा अलि डाउन हो, कर्णाली प्रदेश टोटल हो अहिलेको।
यहाँबाट यसले त्यसरी काम गर्थ्यो है
त्यसरी काम गर्छ। यो त रिले स्टेसन हो, त्यो
रिले स्टेसन। ए यहाँबाट पुरै कर्णाली प्रदेशलाई हेर्ने
भएर पुरै यहाँ डाउन रातामाटा डाउन हुने बित्तिकै त कर्णाली प्रदेश अलि डाउन हुन्थ्यो।
त्यस्तो सूचनामा सञ्चारमा।
अहिले चाहिँ अब के भने प्रदेश प्रदेशले अलि चाहिँ फरक बनाइदियो।
हजुर,
अहिले यो चाहिँ झुल्नेटाको माथि खौलाबाट दिएको छ कर्णाली प्रदेशका केही ठाउँहरूलाई भन्दा पनि अधिकांश ठाउँहरूलाई, केही ठाउँहरूलाई त छ अझै पनि।
ए अझै पनि यहाँबाट रिले गरिरहेछ।
यहाँबाट जाजरकोट छ होइन, अनि रुकुम खलङ्गा छ, अनि चाहिँ चौखाबाङ छ, अनि यहाँबाट चौखाबाङ पनि दिएको छ।
ए रुकुम खलङ्गा पनि यहीँबाट छ। हजुर हजुर, चौखाबाङ पनि।
अब त्यहाँबाट अब यहाँबाट चाहिँ यता रिले गर्दै गएर यहाँबाट जाजरकोट, जाजरकोटले अब उता रिले गर्दा यहाँ अफ हुँदा त जाजरकोट
त्यहाँको टावरलाई उता त अगाडि हुने कुरै भएन।
अगाडि चाहिँ टावर आफै अटोमेटिक हुने कुरा भयो।
त्यस्तो थियो।
त्यस्तो साइड हो यो त।
ए धेरै महत्त्वपूर्ण छ। पछि यहाँबाट सेना गइसकेपछि त्यति बेला
यो त पुनर्स्थापना त फेरि चाहिँ यो 59मा भयो नि सर लडाइँ, अनि 58मा, अनि चाहिँ यो चाहिँ 63मा 62मा चाहिँ पुनर्स्थापना भयो सर।
लडाइँ 58मा हजुर पुनः स्थापना भयो यहाँ।
हजुर,
त्यति बेला के कसरी सञ्चालन गर्थ्यो त यहाँ अब त्यो यतातिर रुकुम होइन?
यसले त हवाई मार्गबाट चाहिँ नमस्ते सिडिएमए भन्ने चाहिँ फोन थिएन सर पहिले, अहिले पनि छ नमस्ते त होइन।
हजुर हजुर हजुर
सिडिएमएलाई अहिले रूपान्तरण गरेर त्यही नमस्तेमा चाहिँ रूपान्तरण गर्यो सिडिएमएलाई।
हजुर हजुर,
अनि पहिले चाहिँ अब यो हवाई मार्गबाट पहिले अप्टिकल थिएन के अरे, अहिले त अधिकांशहरूमा त अप्टिकल पनि पुगेको छ सर होइन, अप्टिकल आफ्नो जमिन फाइबरहरू पुगेको छ।
हवाई मार्गबाट। ए ओहो हो हो, फाइबरहरू। ए हजुर,
अनि चाहिँ पहिले त यो हवाई मार्गबाट यहाँ चाहिँ अफ हुने बित्तिकै चाहिँ सबै अफ भइहाल्थ्यो, त्यस्तो साइड हो त्यस्तो साइड अझै पनि छ सर।
त्यसरी त्यस्तो थियो है। ए पछि त अब यहाँबाट सेना गइस
यसको त करिब करिब छ क्या 12-13वटा साइड त अझै पनि छ।
यहाँबाट रिले गर्छ।
रिले गर्छ 12-13 बढी होला सर। यो देखिने यिनी चाहिँ एन्टिनाभरि चाहिँ पुरै साइड हुन्।
ए साइड हुने यिनीहरूको आफ्ना आफ्ना स्टेसन त।
यो कतिवटा एन्टिना छन् गन्दा हुन्छ।
ए अह
1 2 3 4 5 6 7 8 9 10 11वटा 12वटा छन् सर।
अह 12 अर्को।
यी सानो सानो छन् नि माथि पनि, तिनी पनि चाहिँ गर्ने हुन् सर।
हजुर हजुर, ए तिनीहरूले प्रसारण गरिरहन्छ, रिले गरिराखन्छ, अगाडि बढाइराखन्छ वेभहरू।
तिनीहरूले तिनी प्रसारण रिले अगाडि बढाइरहेको हजुर, यहाँबाट चाहिँ उसलाई दिने, उसले चाहिँ उता चाहिँ अरूले चाहिँ वितरण गर्छ।
अँ फेरि उता वितरण गर्ने। ए त्यस्तो रहेछ है।
हजुर
एकदमै महत्त्वपूर्ण यो रातामाटी, राेल्पाकाे रातामाटा टावर, रिले टावर, रिपिटर टावर भन्ने गरिन्थ्यो।
हजुर।
यति महत्त्वपूर्ण रहेछ, त्यस कारणले पनि यहाँ चाहिँ नेपाली सेनाले त्यति बेला सुरक्षा दिएको।
नेपाली सेना हुँदा त त्यति बेला थिएन सर।
ए
अब नेपाली सेना त त्यति बेला चाहिँ अब यो हवाई मार्गलाई जोड्न त प्रमुख कारण त बनिहाल्यो त्यो नेपाली सेना, किनभने पहिले चाहिँ अब यहाँबाट चलाउनु पर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो त अब पहिले चाहिँ अनुसन्धानकर्ता त चाहिँ नेपाल टेलिकमकै चाहिँ इन्जिनियरहरू रहे,
ए हजुर, हजुर, त्यो त भयो सुरक्षा दिनको लागि उसलाई राख्यो, किनभने त्यति बेला फेरि लडाइँमा सूचना चाहिँ महत्त्वपूर्ण होइन, सूचना सञ्चार अनिवार्य, त्यसले गर्दा नि
सुरक्षा दिनको लागि चाहिँ उसलाई राख्यो सर, अनिवार्य। अब फेरि चाहिँ माओवादीहरूलाई सूचना नफालेसम्म चाहिँ त्यो सफल नहुने होइन।
अब सफल नहुने कारबाहीमा, त्यसले गर्दाखेरि यसलाई चाहिँ जताततैबाट आँखा लगाएको दुवैतर्फ
सूचना सबैभन्दा पहिले छुने त सूचना क्षेत्र हो।
सूचना सूचना क्षेत्र त्यही हो।
हेर्नु, आजै पनि युद्ध भयो भनेपछि सूचना क्षेत्र हो।
अस्ति पनि जेनजी आन्दोलन भयो होइन, अब सूचना सामाजिक सञ्जाल बन्द गर्ने भनेर होइन, भनेपछि धेरै महत्त्वपूर्ण छ यो त।
हो, सूचनाको कारणले त भयो। हो हो, सूचना क्षेत्र। अब त मान्छेको दिनचर्या नै अब होइन, ऊहरू नै सूचना भइहाल्यो सर।
हजुर भइहाल्यो,
अब त यसलाई त कसैले रोकेर पनि रोक्न सक्दैन।
रोक्न सक्दैन। अब यो त कस्तो भयो भने मान्छेको शरीरको भ्याल्भ जस्तै होइन, रक्त सञ्चार प्रणाली जस्तै भएछ, यो बिना चाहिँ बाँच्न सक्दैन हो नि।
हो, रक्त प्रणाली जस्तै भइसक्यो सर। अब किनभने दुई तिहाईको सरकार ढाल्नु भने त होइन, यो सूचनाको कारण त
सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै ढलिहाल्यो, ढल्ने मात्रै होइन, विभिन्न अब बेइज्जती भयो,
हो सर। हो नै नि, ठुलो देशमा त अब तहल्कै मच्यो, अब नहुने क्षति पनि भयो त।
मजा भयो भयो, यस्तै कारणहरू
अब यही कारणले गर्दा सूचना हो। वर्तनी चाहिँ यसलाई चाहिँ कानुनको दायरामा लिएर कसरी गर्नुपर्छ त्यो गर्नु पर्थ्यो, तर बुद्धि नपुगेका हुन् नेताहरू, वास्तविकता कुरा।
गर्नुपर्छ हो। त्यो एकदम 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 सही हो,
अब यो योमा चाहिँ बचिरहेका मान्छेहरूले त अलिकति बुझ्नु त पर्छ त।
हो पर्छ नि पर्छ, एकदम एकदमै हुन्छ। धन्यवाद। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ जनमुक्ति सेनाहरू आक्रमण गर्न आएका थिए २०५८ साल मङ्सिर 23 गते, र यो भूगोलमा चाहिँ लड्दै गर्दाखेरि जनमुक्ति सेनाले हार बेहोरेको थियो। यस्तो भूगोलमा कसरी सफल हुने, त्यो असम्भव कुरा हो, यस्तो थियो। र यहाँ चाहिँ यतापट्टि चाहिँ घरहरू रहेका स्थानहरू छन्, यसै ठाउँमा लडेर सेनाले आफ्नो सफलता हासिल यस्तो छ। यहाँबाट चाहिँ तलतिर लडेको भूगोल, यो चाहिँ पश्चिम साइडको भूगोल, यतापट्टि धेरै अप्ठ्यारो रहेछ। उत्तर पश्चिम साइड चाहिँ निकै अप्ठ्यारो भूगोल रहेछ। यतापट्टि पनि यो चारैतर्फ चाहिँ निकै अप्ठ्यारो र कठिन भूगोल रहेछ। त्यसले गर्दाखेरि जनमुक्ति सेना असफल भएको र सेना चाहिँ शाही सेना, नेपाली सेना, तत्कालीन शाही सेना र नेपाली सेना चाहिँ सफल भएको मान्न सकिन्छ। हामी आकलन गर्न सक्छौँ यस भूगोलमा आइसकेपछि यहाँका दृश्य। ल हेर्नुहोस् दर्शकबिन, यसरी फेरि हामी माथि चुट्टीमा टपमा गएर हामी चाहिँ यहाँबाट फेरि रिटर्न जाँदैछौँ र केही दृश्यहरू अझै हामी लिनेछौँ। म अलिकति यतापट्टि गएर आउँछु है, यहीँनिर आउँछ। यसरी यतापट्टिबाट कसरी जनमुक्ति सेनाहरू आएको थियो भन्ने कुराहरूलाई अझै म चाहिँ आर्टिकुलेट गर्नुको लागि, म चाहिँ तपाईँहरूलाई अझै नजिकबाट आकलन गर्नुको लागि चाहिँ यतातर्फको भूगोलमा आएको छु। यहाँ चाहिँ नेपाल टेलिकमले कारबार गरेको रहेछ पछिल्लो अवस्थामा। यो तलतिरबाट यस्तो यस्तो यहाँ तल पनि ओडार छ। यस्ता यस्ता भूभागहरूबाट यहाँ चाहिँ जनमुक्ति सेनाहरू आएर लडेको यस ठाउँमा भिडेको स्थान यस्तो छ दर्शकबिन। र अलिकति राम्रो भनेको यो अगाडि फ्रन्ट भाग चाहिँ राम्रो छ। यहाँ अगाडि बढ्नलाई कुनै पनि विद्रोही पक्षलाई यस ठाउँमा आक्रमण गर्नलाई, तर अन्य ठाउँ भने चाहिँ निकै कठिन र कष्टकर र अप्ठ्यारो र यहाँ बसेको टपमा बसेको सेनाको लागि चाहिँ निकै नै अनुकूल रहेछ। त्यस कारणले यस ठाउँमा आफ्ना बङ्करहरू मार्फत, आफ्ना पोस्ट मार्फत, पोस्टहरूमा भएर निकै नै बहादुरीपूर्वक शाही नेपाली सेना, नेपाली सेना लडेको थियो दर्शकबिन। यस्ता भूभागहरूबाट आज तपाईँलाई हामीले दृश्यहरू ल्याएर आएका छौँ। यिनै स्थानहरूमा यी टावरहरू थिए, केही नयाँ अहिले थपिए। यस्तो ठाउँबाट, यो पेरिमिटरबाट, यस्तो पेरिमिटरबाट नेपाली सेनाहरू लड्दै, उसले चाहिँ प्रहार गर्दै र जनमुक्ति सेनाहरू तलतिरबाट माथि बढ्ने क्रममा धेरै क्षति भएको अवस्था यो ठाउँमा क्षति भएको भन्ने छ दर्शकबिन। यिनै दृश्यहरूलाई कभर गर्दै आजको भिडियोमा हामीले चाहिँ तपाईँलाई सम्पूर्ण कुराहरू बताएका छौँ। इतिहासमा घटेको घटना यस ठाउँमा। ल हेर्नुहोस्, तलतिरबाट आउनु परेको जनमुक्ति सेनाहरू त्यो तलतिरबाट पुरै मासतिर बढ्नु परेको यस्तो अवस्था रहेछ दर्शकबिन। यहाँ तल तलसम्म पनि बङ्करहरू थियो होला, तारबार आफ्नो काँडे तारबार डिफेन्स राम्रो बनाएर बसेको, थुप्रै मुढा दाउराका मुढाहरू पनि राखिएका थिए अगाडि भन्ने छ यहाँको जनमुक्ति सरी यहाँको त्यति बेला लड्नुभएका भूपू सैनिकद्वारा बताइएको इन्टरभ्यूमा। र यस ठाउँसम्म पनि जनमुक्ति सेनाहरू यहाँसम्म भित्र आइसकेको भन्ने छ उहाँहरूले बताएअनुसार। यहाँसम्म आएर प्रहार गरेको, यहाँ चाहिँ हान्दा हान्दै फेरि रिट्रिट हुने बेलामा चाहिँ फर्केको भन्ने थियो। यिनै भूभाग होलान्, यो मेन गेट पर्यो। यी दृश्यहरूलाई आज हामीले कभर गरेर तपाईँहरूको बिचमा ल्याएका छौँ दर्शकबिन। हाम्रो युट्युब च्यानल the RN blogs 455455मा तपाईँले सर्च गरेर पूर्ण भिडियोको जानकारी लिन सक्नुहुनेछ। अन्य ठाउँका डलसिँगेका कपुरको टावरका दृश्यहरू पनि तपाईँले लिन सक्नुहुनेछ दर्शकबिन। यो हो फ्रन्ट साइड मेन गेट। यहाँनिर चाहिँ भित्रसम्म चाहिँ माओवादी सेनाहरू, जनमुक्ति सेनाहरू प्रवेश गरेको र त्यहाँ चाहिँ हानेको भन्ने छ। भुपू सैनिकहरूको इन्टरभ्यूहरू सुन्दा हामी त्यो जानकारी लिन सक्छौँ दर्शकबिन। यतापट्टिको पुरै भागहरू यस्तो छ, यता यता तलतिरबाट विशेष गरी यो भाग अलिकति सजिलो, अलि सजिलो र उतापट्टि र यतापट्टिको भाग चाहिँ निकै कठिन रहेछ। यहाँ चाहिँ हामी अलिकति पर पर पनि एकछिन गएर गयो, अब फर्किनुपर्छ होला होइन सर?
हजुर,
हजुर, कति बज्यो अहिले?
कति 1:50 भइसक्यो, 2 बज्नु लाग्यो।
2 बज्नु लाग्यो।
हजुर,
हामी अब सरासर फर्किनुपर्छ। दर्शकबिन, यस्तो छ रातामाटाको यो रिपिटर टावर रिले स्टेसन, नेपाल दूरसञ्चारको यो टेलिफोन टावर रहेको स्थान यस्तो प्रकारको रहेको छ। हेर्नुहोस्, त्यो पारिपट्टिको त्यो ठाउँमा त्यसरी सेना बसेको थियो माथि त्यो आर्कमा, र त्यहाँबाट आफ्नो बम गोला गोलीहरू प्रहार गरेको थियो जब नेपालमा जनयुद्ध कालमा २०५८ साल मंसिर 23 गते यस ठाउँमा जसरी जनमुक्ति सेनाले आक्रमण गरेको थियो त्यति बेलाको अवस्थामा यहाँबाट चाहिँ जनमुक्ति सेनाहरूले पहाडतिर हाने होला पक्कै पनि, हान्दै हान्दै अगाडि बढेर त्यहाँ कम्पाउन्डभित्र गएको भन्ने छ यो वारीतिरको भाग। र साथीहरू, यस्तो छ रातामाटाको रिपिटर टावर, नेपाल दूरसञ्चारको रिले स्टेसन रहेको टावर, महत्त्वपूर्ण टावर हो यो कर्णाली प्रदेशको लागि भनेर भनिन्छ। यस ठाउँमा चाहिँ सेनाको विजय भएको थियो लडाइँको क्रममा, जनमुक्ति सेनाले हार बेहोरेको थियो भनेर मैले तपाईँलाई भनेर सम्पूर्ण जानकारी दिइसकेको छु। यहाँ साना साना यी नेटहरूका, इन्टरनेटका कम्पनीहरूका साना टावरहरू रहेछन्।
हेलिकप्टरहरू बस्ने ग्राउन्ड।
ए त्यति बेला यहाँ चाहिँ
हजुर, हेलिकप्टर बस्थ्यो होला जस्तो लाग्छ।
यो चाहिँ
हामी उता टाढाबाट हेर्दाखेरि चाहिँ हेलिकप्टर त आइरहेको थियो, तर बस्ने एरिया यही होला जस्तो लाग्छ मलाई हजुर, हेर्दाखेरि हेलिकप्टर पनि बसिरहेको थियो कहिले कसो आएर यो ठाउँ हो।
ए यही होला अलिकति हेर्दाखेरि होइन, समतल छ यहाँ। हजुर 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 हजुर, यस्ता ठाउँहरू निकै राम्रा रहेछन्, आर्मीको लागि मिलेको के यो ब्यारेक राख्नको लागि मिलेको, तर पानी चाहिँ अलिकति पानी ल्याउनलाई चाहिँ गाह्रो के, टपमा अब योभन्दा माथि अर्को ठाउँ छैन मुहान निस्किने ठाउँ, त्यसले गर्दाखेरि
हजुर हजुर, भूगोल एकदम मिलेको, पानी अलिकति गाह्रो छ, एउटा छैन छैन। हजुर हजुर, एउटा अब तपाईँको यहाँ तल छ पानी, अनि त्यहाँबाट कहिले कसो त्यहाँबाट ल्याउनु हुन्छ बोकेर, कहिले यताबाट ल्याउने।
हजुर आर्मीहरूले हजुर
हजुर, कहिले हेलिकप्टरैबाट खाने, त्यस्तो सिस्टम चलिरहेको थियो, बोकेर खाने।
हेलिकप्टरबाट पनि पानी बोकेर खाने, धेरै कठिन अवस्था, महँगो हो यहाँको बसाइ।
हजुर,
हजुर हजुर, यस्तो मिलेको छ वरिपरि तल तलतिर रुखहरू भएको है, यहाँबाट कम्पाउन्ड यतापट्टि यस्तो छ रातामाटाको यो दृश्यहरू दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। हामी यसरी तपाईँलाई यहाँका दृश्यहरू देखाइराखेका छौँ। यति बेला राेल्पाकाे रातामाटा स्थित रहेको नेपाल टेलिकमको नेपाल दूरसञ्चारको टावर रहेको र पहिला चाहिँ ऐतिहासिक घटना घटेको जनमुक्ति सेना र नेपाली सेना शाही सेना बीच भएको लडाइँमा थुप्रै जनमुक्ति सेनाको क्षति भएको स्थान भूगोल
पुरै ढाङ सर तल त, पुरै ढाङ यहाँबाट छ कि तल छैन लास्टै छाङ हो कि तल घोराले यहाँबाट तल खस्यो त तलै हो सर, तलै
यहाँ है। एहे हैट, धेरै धेरै अप्ठ्यारो रहेछ यहाँबाट त डेन्जर रहेछ। ल यस्तो छ, ल हेर्नुहोस् रातामाटा टेलिफोन टावरको आसपासको भूगोल धेरै अप्ठ्यारो छ।
यहाँनिर छ यहाँबाट तल।
यो भेग, यो भूगोल चाहिँ टपमा छ, तलतिर जङ्गल छ, यहाँ तल चाहिँ ओडार छ। यो चट्टानमाथि हामी चढिराखेका छौँ यति बेला। ल हेर्नुहोस्, यस्तो उच्च स्थानमा हामी बसेर हामीले चाहिँ तपाईँलाई भिडियो गरिराखेका छौँ दर्शकबिन। हेर्न सक्नुहुन्छ तपाईँले पछाडिको भाग, माथि चाहिँ टेलिफोन टावरहरू, इन्टरनेट टावरहरू रहेका छन्। त्यो पारिपट्टि हामीले भिडियो गरिसकेका छौँ दर्शकबिन। र अहिले चाहिँ हामी यहाँ केही तलतिरका भूभागहरूलाई देखाएर पुरै राेल्पाका ती भागहरू है, गाउँहरू, बस्तीहरू, डाँडाहरू, एउटा डाँडापछि अर्को डाँडा है, कस्तो छ है।
हजुर सर, हजुर, डाँडाहरू पुरै रोल्पाको सर। हजुर, पुरा मिलेको
हेर्नुहोस् त, सल्यान उतापट्टि।
लास्ट त्यो डाँडाको त सल्यान सर।
हजुर हजुर, नेपालगञ्ज कुन साइडपट्टि? यता
नेपालगञ्ज त यता सर, यता।
यतापट्टि है।
हजुर, यता।
ए हजुर, धेरै टाढा छ। ल
हाम्रो लिबाङ सदरमुकामको लागि यता सर,
लिबाङ सदरमुकाम यता, यता टाढा उता।
यता पऱ्यो। हजुर, ऊ ट्याक्कै देखिन्छ ऊ त्यहाँनिर एउटा पारि टावर देखियो, त्यो भीम टावर भन्ने ऊ सानो सानो खाल्डामा पारि।
ए
हजुर, वारेट अर्को टावर देख्यो एउटा पारि त्यहाँ खाल्डामा पारि देख्नु होला बिचको।
अँ हजुर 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 हजुर, भीम टावर हजुर, त्यहाँ पर्छ है लिबाङ।
हो, त्यो भीम टावर हो सर। हजुर, लिबाङको त्यहाँ बनेको अहिले। हजुर सर,
धेरै टाढा छ है,
टाढा सर,
धेरै टाढा छ। यस्तो अवस्था छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ उत्तरपट्टि हिमालहरू हाँसेका छन्।
हिमालहरू देखाउँदैन
हजुर, एकदमै हिमालहरू हाँसेका छन् उत्तरपट्टि।
हजुर, नजिक ल्याएर हिमाल।
हजुर, ल हेर्नुहोस् त्यो धौलागिरी साइड यसरी देख्न सकिन्छ हिमालहरू चाहिँ। बागलुङतिरका धौलागिरी साइडहरू, पर्वत, बागलुङ, म्याग्दी उतातिरका यी हिमालका हिमाली भेगहरू छ उत्तरतर्फ। यतापट्टि यो पुरै जुम इन गर्दाखेरि यसरी देखाउन सकिन्छ क्यामेरामा। सिस्ने हिमाल छ माथि। यस्तो अवस्था छ भने यहाँ चाहिँ हामी अहिले ठिक राेल्पाकाे रातामाटा repeater relay station tower telephone Nepal टेलिकमको टेलिफोन टावर रहेको स्थानमा छौँ। र विशेष गरी हामी ऐतिहासिक घटनाहरूलाई कभर गर्ने क्रममा हामी यताबाट जाऊँ, अघि त्यहाँबाट आयौँ, गर्ने क्रममा २०५८ साल मंसिर 23 गते जनमुक्ति सेनाले नेपालमा चलेको जनयुद्धकालमा नेपालमा जनमुक्ति सेनाको फर्मेसन थियो र त्यसले विभिन्न ठाउँमा तत्कालीन सत्ताको विरुद्धमा लड्दै गर्दाखेरि तत्कालीन शाही सेना र पुलिस प्रशासनसँग भिड्नु परेको थियो, जुझ्नु परेको थियो, सशस्त्र युद्ध गर्नु परेको थियो। त्यति बेला चाहिँ २०५८ मंसिर 23 गते यस ठाउँमा विशेष गरी त्यो चुट्टीमा त्यो टेलिफोन टावर मुख्य नेपाल दूरसञ्चारको नेपाल सरकारको त्यो टेलिफोन टावर रिले स्टेसन भएको ठाउँमा नेपाली सेना तत्कालीन शाही सेनाको एक नफरी टुक्री त्यहाँ बसेको थियो र त्यसलाई आक्रमण गर्नुको लागि जनमुक्ति सेना सयौँको सङ्ख्यामा आएको थियो र त्यहाँ आक्रमण गर्दै गर्दाखेरि असफल भएको थियो। निकै कठिन भूगोल, पश्चिम उत्तर र दक्षिणतिर चाहिँ कठिन भूगोल भएको कारणले गर्दाखेरि चारैतिरबाट एकैसाथ आक्रमण गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि र माथि सिधै माथि आउनु परेको कारणले गर्दाखेरि आउनुपर्ने भूगोल रहेकोले गर्दा जनमुक्ति सेना असफल भएर रिट्रिट हुनु परेको थियो भने नेपाली सेना चाहिँ सफल भएको थियो। सानो नफरी भए तापनि, एक प्लाटुनभन्दा पनि कमै सेना भए तापनि दुई चारजना आफ्नो सेना, आफ्ना सहकर्मीहरूले सेनालाई गुमाउँदै यहाँ चाहिँ आफ्नो विजय हासिल गरेको थियो भने धेरै जनमुक्ति सेनाका दाजुभाइहरूले आफ्नो शहादत प्राप्त गर्नु परेको थियो, घाइते हुनु परेको थियो यस ठाउँमा भन्ने इतिहासमा त्यो जाहेर छ, सर्वविदितै छ। दर्शकबिन, यी दृश्यहरूका साथ आज हामी यहाँ आयौँ र हामीले भिडियो गऱ्यौँ। दर्शकबिन, यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सम्पूर्ण माझ यहाँ भएका लडेका पहिलेका जनमुक्ति सेनाका दाजुभाइ तथा नेपाली सेनाका भुपू भइसक्नुभएका, अहिले रिटायर अवस्थामा लाइफमा जिउनुभएका, जीवन व्यतीत गरिराख्नुभएका तथा अहिले कुनै अफिसर लेभलमा अझै पनि सेनामै काम गरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले यो ठाउँलाई फेरि एकपटक यो समयमा सामाजिक सञ्जाल हाम्रो YouTube channel the RN vlogs 455 455, the RN Romeo November RN, the RN vlogs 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 455 455 मा गएर भेट्न सक्नुहुन्छ। र थुप्रै हामीले जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र भूगोल र त्यति बेलाका आर्क तथा त्यति बेलाका मोर्चाहरूलाई कभर गर्ने ठाउँ क्रममा हामी चाहिँ सल्यानको कपुरको टावरमा पनि जहाँ चाहिँ नेपाली सेनाको विजय भएको थियो, जनमुक्ति सेनाको त्यहाँ पनि पराजय भएको थियो। र आज चाहिँ हामी रातामाटे राेल्पाकाे रातामाटा टावरमा पनि लडेको सेनाको भूगोललाई, जनमुक्ति सेना लडेको जाइ लागेको भूगोललाई देखाएर आएका छौँ। दर्शकबिन, २०५८ साल मंसिर 8 गते दाङको घोराई ब्यारेक आक्रमण गरिसकेपछि, दाङको घोराई ब्यारेक आक्रमण गरिसकेपछि त्यसलाई कब्जामा लिइसकेपछि जनमुक्ति सेना त्यहाँको हतियार, त्यहाँको एमुनिसनलाई प्रयोग गर्दै त्यस पछाडि मङ्सिर 23 गते, २०५८ साल मंसिर 23 गते यस ठाउँमा फेरि त्यही हतियारलाई प्रयोग गर्दै यहाँ चाहिँ आक्रमण गरेको थियो भने यहाँ चाहिँ असफल भएको थियो। त्यस्तै गरेर २०५८ साल मंसिर 24 गते कपुरकोटको टेलिफोन टावरमा रहेको 25 जनाको नफ्रीसँग लड्दाखेरि पनि त्यहाँ पनि असफल भएको थियो जनमुक्ति सेना। फेरि उसले एकपटक समीक्षा गरेर पुनः फेरि उसले आफैलाई तालिममा अब्बल बनाएर विभिन्न ठाउँमा फेरि लडेको थियो नेपाली सेना तत्कालीन शाही सेनासँग। यस्ता यस्ता घटनाहरू, यस्ता यस्ता इतिहासहरू हाम्रो देशमा घटेका थिए। यी घटनाहरूलाई समेट्दै आज हामी आइपुग्यौँ र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सम्पूर्ण माझ पुर्याउन हुन पनि म अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छ। हस्त नमस्ते।